बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Khushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्
ओरिएन्टल इन्सुरेन्स।
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। नेकपा एमाले अर्थात् अहिले सत्ता चलाइरहेको पार्टी, ठूलो पार्टी नेपाली कङ्ग्रेसले बुइमा बोकेर सरकार चलाऊ भनेपछि एमालेको सत्तामा तपाईँ हामी छौँ। असारको मसान्ततिर प्रधानमन्त्री भएका केपी शर्मा ओलीले यो बीचमा अमेरिका भ्रमण गरे, चीन गए, अब भारत जाने भनेका छन्। देशका पनि विभिन्न भूगोलमा उनी पुगेका छन्। कम्तीमा 20,000 मान्छे नआए केपी ओली आउँदैनन् भन्ने भाष्य बनाएका छन्। केपी ओलीको भाषण सुन्न 20,000 मान्छे खोज्नुपर्ने बाध्यता छ एमालेका जिल्ला र प्रदेशतिरका नेता कार्यकर्तालाई। यतिखेर चाहिँ केपी ओली नेतृत्वको नेकपा एमाले दशौं महाधिवेशनमा एमालेमा अध्यक्षका उम्मेद्वार भएका डाक्टर भीम रावललाई सदस्यता नै खोसेपछि यसको एमाले भित्र र बाहिर तरङ्ग छ। एमाले जनहरू यो त अति नै भयो भनिरहेका छन्। एकाथरी एमालेहरू उहिले गर्नुपर्ने ढिलो भयो पनि भनिरहेका छन्। यो सँगै स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हालाई पनि 6 महिना निलम्बन गरेर एमाले पार्टी नेतृत्व, नीति र कार्यक्रमबारे बोल्न निषेध गरेको छ। यसले एमालेलाई कति नाफा घाटा होला एमाले जान्दछ, तर खास नेतृत्व चाहिँ ओलीको जस्तै कठोर नहुने हो भने सामाजिक सञ्जालका अनेक डटकमहरूले पार्टी विरुद्ध गर्ने प्रहार नरोकिनेमा शङ्का छैन। कम्युनिस्ट नेतृत्व कठोर हुनैपर्छ। श्रमजीवी सर्वहाराको पार्टी नेकपा एमाले 2006 सालदेखि यहाँसम्म आउँदा दशौं महाधिवेशन गरेको एमाले राष्ट्रपति 2 कार्यकाल पाएको छ। प्रधानमन्त्री त एमालेबाट 4 जना भए, मनमोहन अधिकारी, माधव कुमार नेपाल, झलनाथ खनाल र केपी शर्मा ओली। यतिखेर चाहिँ नेकपा एमालेमा माधव कुमार नेपाल र झलनाथ खनाल छैनन्, वामदेव गौतम पनि छैनन् र बुधबारदेखि प्रखर राष्ट्रवादी छवि बनाएका नेता डाक्टर भीम रावल पनि छैनन्। हेरौँ के हो एमाले, को हो एमाले?
नेकपा एमालेको आधिकारिक वेबसाइट cpnuml.org का अनुसार नेकपा एमाले नेपाली श्रमजीवी वर्गको राजनीतिक प्रतिनिधिका रूपमा नेपाल कम्युनिस्ट पार्टीका नाममा 2006 वैशाख 10 स्थापना भएको पार्टीको निरन्तरता हो। नेपाली जनताको वर्गीय र सामाजिक मुक्ति, नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको रक्षा, जनतामा निहित सार्वभौम सत्ता र लोकतान्त्रिक प्रणालीका लागि सञ्चालित सामन्तवाद साम्राज्यवाद विरोधी सङ्घर्ष क्रममा विकास हुँदै फुट विभाजन तथा एकताका अनेक उतार चढाव पार गर्दै एवं राज्य सञ्चालनमा समेत अनुभव हासिल गर्दै अघि बढ्ने क्रममा यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका रूपमा स्थापित छ। पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद हो। नेपाली समाजमा विद्यमान राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय लगायत सबै प्रकारका समस्याको पहिचान र तिनको समाधानका लागि मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै अघि बढ्ने क्रममा जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद विकास भएको हो। यही नवीनतम वैज्ञानिक सिद्धान्तमा टेकेर एमालेका सम्पूर्ण काममा समाजवादी स्थापना र कार्यान्वयनको चरणसम्म मार्गदर्शन गरिएको छ। शारीरिक तथा मानसिक श्रम गर्ने श्रमिक, किसान, निम्न पुँजीपति, राष्ट्रिय पुँजीपतिका साथै सम्पूर्ण जाति, भाषा, संस्कृति, भूगोल, पेसा र लैङ्गिक समुदायका जनताको हितको प्रतिनिधित्व गर्ने पार्टी हो एमाले। पार्टीको नेतृत्वदायी र निर्णायक भूमिकामा सामन्ती राजतन्त्रले अन्त्य र धर्मनिरपेक्ष तथा समावेशिता सहितको संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको हो। पार्टीको अधिकतम कार्यक्रम समाजवाद हो। पार्टी संविधान सभाबाट निर्माण भएको संविधानको रक्षा, प्रयोग र विकास गर्न, संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, सामन्तवादका अवशेषलाई अन्त्य गर्न, दलाल नोकरशाही पुँजीवादी शोषण उत्पीडन र साम्राज्यवादी हस्तक्षेपलाई परास्त गर्न, राष्ट्रिय पुँजीको विकासका साथै सामाजिक न्याय र समानतामा आधारित सामाजिक आर्थिक रूपान्तरण गर्न, जनताको बहुदलीय जनवाद कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्न र समाजवाद स्थापना गर्न प्रतिबद्ध छ। समाजवाद विकसित हुँदै जाँदा मानव समाज साम्यवादसम्म पुग्नेछ भन्ने विश्वास एमाले गरेको छ। पार्टी संविधानको सर्वोच्चता, विधिको शासन, बहुलवादी खुल्ला समाज, बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन, जनताका प्रतिनिधिद्वारा शासन प्रणालीको सञ्चालन, स्वतन्त्र न्यायपालिका र मानव अधिकारको प्रत्याभूति लगायत लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यताप्रति प्रतिबद्ध छ। साथै नेपाली समाजमा दिगो शान्ति र सामाजिक आर्थिक क्षेत्रमा प्रगतिशील रूपान्तरणका लागि शान्तिपूर्ण बाटो र लोकतान्त्रिक विधि अवलम्बन गर्ने एमाले प्रतिबद्ध छ भनिएको छ। पुष्पलाल, तुलसीलाल अमात्य जस्ता अग्रजहरू काङ्ग्रेसबाट अलग भएर कम्युनिस्ट आन्दोलनको निर्माणमा सक्रिय भएका थिए। मनमोहन अधिकारी लगायत नेताहरू त्यसअघि नै अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सम्पर्कमा थिए। पार्टीले जनवादी क्रान्तिको तत्कालिक एवं समाजवाद तथा साम्यवाद स्थापनाको दीर्घकालीन लक्ष्य लिएको थियो। 2009देखि 2013 सालसम्ममा बारा, पर्सा र रौतहटमा भएका किसान विद्रोह तथा झापा, गुल्मी, तनहुँ, तेह्रथुम लगायत विभिन्न ठाउँमा भएका स्थानीय सामन्त विरोधी आन्दोलन, कोशी र गण्डक सम्झौता विरुद्ध राष्ट्रिय हितका सङ्घर्ष एवं संविधान सभाको निर्वाचनका लागि दबाव त्यति बेलाका प्रतिनिधिमूलक आन्दोलन थिए। 2027-28को झापा विद्रोह नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनको टर्निङ पोइन्ट बन्न पुग्यो। यसले राजतन्त्र विरुद्ध क्रान्तिको उद्घोष गर्यो। कम्युनिस्ट आन्दोलनमा उत्पन्न शिथिलता र अकर्मण्यता विरुद्ध विद्रोह, बलिदान र पुनर्गठनको लहर सृजना गर्यो। प्रतिकूल शक्ति सन्तुलन एवं उग्र वामपन्थी गल्तीका कारण आन्दोलनमाथि चरम दमन भए पनि धक्कालाई चिर्दै यो धारा 2032 सालमा कोअर्डिनेसन केन्द्र कोके, 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी माले र 2047 सालमा नेपाल कम्युनिस्ट पार्टी एमालेका रूपमा विकास भयो। यो पार्टी अहिले देशको दोस्रो ठूलो पार्टी हो। नेकपा मालेका रूपमा चौथो महाधिवेशन मदन भण्डारीले जनताको बहुदलीय जनवाद जबज प्रतिपादन गरेपछिको एमालेको पाँचौं महाधिवेशन छैटौं महाधिवेशनबाट नेपाली क्रान्तिको नेतृत्वकारी विचारका रूपमा अनुमोदन भयो। सातौं, आठौं, नवौं र दशौं महाधिवेशनबाट यसलाई नेपाली काङ्ग्रेसको मार्गदर्शक सिद्धान्तका रूपमा पुनर्पुष्टि गर्दै अगाडि बढिरहेको पार्टी एमालेमा अहिले केपी शर्मा ओली अध्यक्ष छन्। उनी अध्यक्ष मात्र भएनन्, एमाले देशमा पटक पटक प्रधानमन्त्री र दुई पटक राष्ट्रपति पनि पाएको छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको नेतृत्व गर्ने हैसियतको पार्टी बनेको छ। भला यो पार्टीमा अहिले माधव कुमार नेपाल र झलनाथ खनाल छैनन्। कम्युनिस्ट आन्दोलनका एक पथ प्रदर्शक घनश्याम भूषाल छैनन्। अनि भर्खरै कुशल संगठक प्रखर राष्ट्रवादी नेता डाक्टर भीम रावलको सदस्यता हरण भएको छ।
2048 सालदेखि नेकपा एमालेको राष्ट्रिय राजनीतिमा भीम रावल सक्रिय छन्। नेकपा एमाले उनलाई गृहमन्त्री, परराष्ट्र मन्त्री र पार्टीमा उपाध्यक्ष बनायो। एमाले अध्यक्ष हुने अनुहारहरूमा रावल अरूभन्दा बेदाग नेता थिए, तर केपी ओलीसँग पनि लड्ने भनेर कर्नर पारिए। एमालेबाट अपमानित ढङ्गले लगारिए। प्रसङ्ग बाँकी नै छ। चितवनको सौराहामा एमालेको महाधिवेशनको रौनक थियो। त्यहाँ केपी ओली पक्षधरहरूको एक हिसाबले कुम्भ भेला नै थियो। केपी ओली, माधव कुमार नेपाल र झलनाथ खनाल अनि वामदेव गौतम रहित एमालेमा लगभग सर्वे सर्वा थिए। को को नेतृत्वमा ल्याउने भनेर सूचना टाँसको रुचि थियो। महासचिवमा रहर गरेका विष्णु प्रसाद पौडेललाई उपाध्यक्षमा थन्क्याइएको थियो। त्यस्तो भेलामा पनि 235 भोट ल्याउने डाक्टर भीम रावल अध्यक्षका उम्मेद्वार भएपछि एमालेमा लखेटिँदै लखेटिँदै सदस्यता हरणमा परेका छन्।
नेकपा एमालेको सचिवालय बैठकले डाक्टर भीम रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। बैठक बुधबार काठमाडौँको च्यासलस्थित पार्टी कार्यालयमै बसेको थियो। चितवनको सौराहामा भएको एमालेको 10औं महाधिवेशनमा रावल केपी ओलीलाई सर्वसम्मत अध्यक्ष हुन नदिएर उम्मेद्वार बनेपछि केपी ओली समूहको निशानामा परेकै थिए। उनलाई कुनै भूमिका दिएको थिएन। केन्द्रीय सदस्य र पार्टी सल्लाहकार भएर केपी ओलीको सपनामा साथ नदिएको रावलमाथि आरोप छ। पार्टीका प्रवक्ताले पनि यसै भनेका छन्।
कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
उसो त रावल मात्रै होइनन्, पार्टी स्थायी कमिटी सदस्य डाक्टर वृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई पनि 6 महिनाका लागि निलम्बन गरिएको छ। पाण्डे र तिमल्सिनाको दोष नै ओलीमाथि प्रहारमा केन्द्रित छैन। उनीहरूले व्यवसायी मिनबहादुर गुरुङले एमालेलाई घर बनाउन जग्गा दिएको र घरै बनाइदिने भनेपछि यसले एमालेको बदनाम हुन्छ कि भनेर सामाजिक सञ्जालमा लेखेका थिए। तर पछिल्लो समय मङ्सिर 29 गते पार्टी कार्यालयमा केपी ओलीले बोलेका थिए, पार्टी चीनको जस्तो हुनुपर्छ, कुनै नेताले नेतृत्वको आलोचना गरेको सुन्नु भएको छ?
9 करोडभन्दा बढी पार्टी सदस्य छन्। हाम्रो देशको जनसङ्ख्या जति छ त्योभन्दा 3 गुणाभन्दा बढी चाहिँ चीनको पार्टी सदस्य सङ्ख्या छ। त्यत्रो पार्टी सदस्य सङ्ख्या, एकजनाको ओपिनियन फरक आउँदैन। नेतृत्वको वरिपरि सबै गोल पर्दछ। आफूलाई जे लाग्यो त्यही सही भनेर सबै कुद्यो भने त्यसले पार्टीलाई एकताबाट ध्वस्त बनाउँछ।
हो, ओली अब नेकपा एमाले यस्तै बनाउन चाहन्छन्, जस्तो कि उनले जे बोले त्यो कम्तीमा बालेन शाहको भन्दा बढी अर्थात् 50,000 भन्दा धेरै सेयर हुनुपर्छ भनेर उनका अर्का उपमहासचिव विष्णु रिमालले पटक पटक भनेकै छन्। पार्टी नेतृत्वले जे गरे पनि खुरुखुरु पत्याउनुपर्छ, साथ दिनुपर्छ, जस्तो पछिल्लो समयको योगेश भट्टराई जसरी। केही नभए चुपचाप बस्नुपर्छ, माधव कुमार नेपाल छाडेर एमालेमा गएकाहरू मौन बसे जसरी। केपी ओली यस्तै एमालेको परिकल्पनामा लागिरहँदा यसले एमालेलाई कस्तो बनाउँछ थाहा छैन। तर पछिल्लो समय एमाले गरेको कारबाहीको सामाजिक सञ्जालमा एमाले जनबाटै विरोध चाहिँ भएको छ। सर्वोच्च अदालतले जनयुद्ध शब्द हटाउँदा एमालेमा गएका पूर्व माओवादीहरू मौन बसे झैँ एमाले जन पार्टी अध्यक्षले जे भने पनि मान्नुपर्छ भन्ने मान्यतामा विद्रोह गर्दा भीम रावल कर्नर मात्र पारिएनन्, अहिले सदस्यता हरण भएको छ। पाण्डे र तिमल्सिना देखाएर अरूलाई पनि बकबक नगर, सकिएलाउ भनेर तर्साइएको छ। यो विषय पुष्टि गर्न एमाले केन्द्रीय समिति बैठक पनि बोलाएको छ। भीम रावललाई विस्थापित गर्न सुदूरपश्चिममा नेकपा माओवादीका नेता लेखराज भट्टहरू तयार पारिएको छ। बिन्दा पाण्डे, उषा किरण तिमल्सिनाहरूमाथिको कारबाही पछिल्लो समय केपी ओली कित्ता छाडेर विद्या भण्डारी कित्तामा उभिएका नेताहरूलाई चेतावनीको संकेत हो। अर्कातिर प्रखर राष्ट्रवादी छवि बनाएका भीम रावललाई कारबाही छिमेकी देशहरू खुसी पार्न पनि हो, जसको खिलाफमा सधैँ रावल उत्रिन्थे। हेर्दै जाउँ अबको एमाले कस्तो होला। भीम रावलको राजनीति कस्तो होला? विगतमा नेतृत्वमा रहेका माधव कुमार नेपाल र झलनाथ खनाललाई खुइलाइएरै गुटबन्दी गरेर पार्टी सत्ता कब्जा गर्दै राज्य सत्तामा पुगेका ओली आफू विरुद्ध सुन्नै नसक्ने र बोल्नै नसक्ने पार्टी किन बनाउन खोज्दैछन्? लोकतान्त्रिक व्यवस्थामा यसको क्षतिपूर्ति उनैले भुक्तानी गर्ने विषय हो। अरूले त के नै गर्न सक्छन्, बस चुनावका बेला भोट हाल्न रुचि नगर्ने मात्रै न हो।
सुदूरपश्चिमका राष्ट्रवादी नेताको छवि हो डाक्टर भीम रावलको। विद्यार्थी आन्दोलनबाट उदाएका सुदूरपश्चिमका एक बेदाग छोरा हुन् रावल। उनी माधव कुमार नेपालको पक्षमा थिए, तर माधव कुमार नेपाललाई विद्रोहमा साथ नदिई एमालेमै बसे, एमालेमा सम्भावना खोजे। सम्भावना खोज्दा खोज्दै उनी यस्तो किनारा पारिए कि उनलाई एमाले मिल्ने भए केन्द्रीय समितिले होइन, युवा विद्यार्थीका जिल्ला र वडा कमिटीले देश निकाला गर्थ्यो। उनको दोष केही थिएन, बस थियो सर्वेसर्वा शक्तिमान केपी ओलीसँग नतमस्तक नहुने, खसरा र सत्यवादी कुरा गर्ने, जुन कुराले एमाले पङ्क्तिमा एक थरी मात्रै रगत भएको पार्टी बनाउन चाहनेहरूको हालीमुहालीमा रावलहरू टिक्ने अवस्थै थिएन। हरेक साँझ सुत्ने बेला जुनियर नेता कार्यकर्ताले 10-15 हजार गाली गर्थे रावललाई सामाजिक सञ्जालमा, तर टिकिरहे, बसिरहे, कुनै पार्टीमा गएनन्, नयाँ पार्टी खोलेनन्। राष्ट्रका मुद्दामा, राजनीतिक दलका गल्तीहरूमा एक्लै शक्तिशाल भएर उभिरहेका रावलले अन्तत एमालेमा अपमान सहनु परेको छ। उनीसँगै पार्टी नेतृत्व र निर्णय विरुद्ध जो जान्छन् तिनको यही हालत हुनेछ भन्ने सन्देश दिन खोजिएको छ। जबकि केपी शर्मा ओलीका पुराना अन्तर्वार्ता सम्बोधनहरू हेर्नुहोस्, माधव कुमार नेपाल र झलनाथ खनाललाई खुइल्याएरै पार्टी सत्ता कब्जा गरेका थिए। अहिले उनैलाई आलोचना मन परेन र एमाले सचिवालय बैठक बोलाएर रावललाई सदस्यता समेत नरहने निर्णय भएको छ। कम्युनिस्ट पार्टी कठोर भएको राम्रो, तर देखिने गरी हाक्काहाक्की घिनलाग्दो गुटको राजनीति गरेको फिटिक्कै नराम्रो। नमस्कार।